यो अफिस पुरै ध्वस्त पारेको छ है। यो अफिस पुरै ध्वस्त पारेका छन् है। महेन्द्र पुल आउँदा पनि ठ्याक्क यहीँ पर्दो रहेछ। ल हेर्नुहोस्, गाडी जलाएर पुरै ध्वस्त छ, पुरै ध्वस्तै पारेको छ। हेलो नमस्ते छ सबैजनालाई मेरो। आज चाहिँ म ठ्याक्कै यो चिप्लेढुङ्गामा छु होइन। उतापट्टि चाहिँ पहिला जेनजीले जलाएको ठ्याक्कै यो गण्डकी युनिभर्सिटी IT programme अगाडि नै छु होइन। यो गण्डकी युनिभर्सिटी IT programme अगाडि नै छु र म तपाईँहरूलाई चाहिँ त्यहाँ गएर चाहिँ जेनजीले यो पोखरा नेपाल टेलिकमको ठ्याक्क यो पछाडिपट्टि के कस्तो गरेका होइन, म तपाईँहरूलाई देखाउँछु है, हेरेर बस्नु होला। अहिले पोखराको अवस्था कस्तो भइरहेको छ भनेर पनि म तपाईँहरूलाई देखाउँछु होइन। र मेरो यो पोखरा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि दबाउनु होला। अहिले म ठ्याक्कै यो जेनजीले यो गण्डकी युनिभर्सिटी IT प्रोग्रामको अफिस जलाएको ठ्याक्क पारिपट्टि नै छु र म तपाईँहरूलाई त्यहाँ गएर पनि देखाउँछु है। हेरेर भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर बस्नु होला है। अहिले चाहिँ ठ्याक्क उतापट्टिको साइडबाट चिप्लेढुङ्गाबाट आउने बाटो हो होइन। जेनजीको आन्दोलनमा चाहिँ अस्ति जेनजीहरूले चाहिँ यो अफिसलाई चाहिँ ध्वस्त पारेको छ है। यो गण्डकी युनिभर्सिटी IT प्रोग्रामको अफिस रहेछ। मलाई पनि थाहा थिएन र आज म पोखरा आउने बेलामा चाहिँ यहाँ यस्तो देखेको कारणले मैले भिडियो गर्दैछु है। म अब उतै नजिकै गएर तपाईँहरूलाई देखाउँछु है। भिडियो चाहिँ हेरेर बस्नु होला अन्तिमसम्म। यो अफिस पुरै ध्वस्त पारेको छ है र यो गाडीहरू पनि पुरै जलाइदिएको छ। देख्न सक्नुहुन्छ यो अफिस पुरै ध्वस्त पारेका छन् है। एकदम नाजुक अवस्थामा छ। अब यसलाई बनाएर पनि के छ, नबनाएर पनि अब फाइदा के छ। यो गण्डकी युनिभर्सिटी प्रोग्रामको अफिस चाहिँ ठ्याक्क उता महेन्द्र पुल आउँदा पनि ठ्याक्क यहीँ पर्दो रहेछ। ल हेर्नुहोस्, गाडी जलाएर पुरै ध्वस्त छ। र यो पोखराको घटना हो। अब पोखराको भाटभटेनी पनि पुरै ध्वस्त पारेका छन् होइन। अब यातायात कार्यालय अनि यो अहिले महेन्द्र पुलमा भएको यो आइटीको अफिस होइन, पुरै ध्वस्त पारेको छ। अब यस्तो अहिले नाजुक अवस्थामा छ। अब यस्तो त अब गर्न नहुने काम हो है। यस्तो अवस्था छ, पुरै ध्वस्तै पारेको छ। ल साथीहरू, अब आज मैले तपाईँहरूलाई यति नै देखाएको है। अब यो जेनजीको आन्दोलनमा चाहिँ यो पोखराको अफिस चाहिँ ध्वस्त पारिएको थियो र यो गाडीहरू पनि पुरै जलेर ध्वस्त भएको अवस्थामा थियो र मैले तपाईँहरूलाई यति नै देखाएको आजको भिडियोमा है। अब अहिलेसम्म मेरो यो पोखरा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला र आउँदो दिनहरूमा तपाईँहरूलाई यस्तै अन्य ठाउँको भिडियोहरू पनि म चाँडै ल्याउनेछु है। ठिक छ साथीहरू, अर्को भिडियो आइन्जेलसम्मको लागि हस् त है त, छुटौँ।
Thank you.